बढाएर व्यवसायी बन्छौँ, फजुल खर्च घटाएर बचत गर्ने गर्छौँ। हाम्रै संस्था विकास गरी स्वाभिमानी बन्छौँ, स्वाभिमानी बन्छौँ, स्वाभिमानी बन्छौँ।
संस्थाप्रति लगनशीलता, अहिलेसम्मको गर्नुभएको कारोबारको कारण संस्थाले अहिलेको अवस्था पुग्न सफल भएको रुपियाँसम्म र धितोमा हामी 50 लाख रुपियाँसम्म कर्जा दिन सक्ने अवस्थामा पुग्न सकेका छौँ। अझ आउँदा दिनमा यसलाई बढाएर अझ माथिसम्म पुर्याउने हाम्रो लक्ष्य छ। यसै गरी संस्थाको कारोबार हिजो जिरोबाट सुरु भएको संस्थाको कारोबार अहिले हामी झन्डै झन्डै 1 अरब रुपियाँको कारोबारमा हामी पुग्न सकेका छौँ। कर्जा परिचालनलाई हेर्ने हो भने पनि हामी 60-70 करोड रुपियाँ हामी परिचालन गर्न सफल भएको छौँ। यसलाई हामी जम्मा जम्मी अहिले वराहक्षेत्र नगरपालिकाको 8वटा वडामा मात्रै आफ्नो सेवा विस्तार गर्न सकेको अवस्था छ र हामीले विगतको साधारण सभा मार्फत हामीले वराहक्षेत्र नगरपालिकाको 11 वडामा आफ्नो कार्यक्षेत्र बनाई सम्पूर्ण नगरवासीहरूमा आफ्नो सेवा विस्तार गर्ने लक्ष्य राखेका थियौँ। तर यो कोरोना र लकडाउनको कारणले हामीले आफ्नो सेवा विस्तार 3वटा वडा, तलको 3वटा वडामा हामीले सेवा विस्तार गर्न सकेको अवस्था छैन। तर आउँदा दिनमा तत्काल अब हामीले आफ्नो सेवा विस्तार गर्ने लक्ष्य राखेका छौँ। हुन सक्छ, मैले यो बात मैले यहाँ भन्न चाहिनँ, तर हामी सामाजिक उत्तरदायित्व कार्यक्रममा पनि प्रत्यक्ष हामी सहभागी भएको अवस्था छ। त्यो भन्नुको मतलब के भने हामी हाम्रा सेयर सदस्यहरूप्रति प्रत्यक्ष एकदम जवाबदेही छौँ। दण्डमा रहने हो भने आफ्ना सेयर सदस्यलाई प्रति 100 रुपियाँ भनेको प्रति सेयर 15 रुपियाँभन्दा माथि बोनस दिन पाइँदैन। यो सहकारीको ऐन अन्तर्गत पर्दछ। सहकारी ऐन संशोधन भएपछि 2074 सहकारी ऐनको मापदण्डमा रहने भने प्रति सेयर 18 रुपियाँ अथवा प्रति 100 18 रुपियाँभन्दा बढी बोनस दिन पाइँदैन, किनकि हामी ब्याङ्क होइनौँ, कमर्सियल ब्याङ्क होइनौँ, हामी सहकारी हो। सहकारी भएको नाताले हामीले बोनस भन्दा पनि सेवामुखी भएर बढीभन्दा बढी आफ्ना सेयर सदस्यहरूलाई सेवा दिएर हामीले सेवा मार्फत चाहिँ हामीले सेयर सदस्यहरूलाई उपलब्धिमूलक बनाउने हाम्रो सोच रहन्छ। त्यसै अनुसार हामीले आफ्ना सेयर सदस्यहरूमा बोनसको एउटा मापदण्ड राखेर र विभिन्न सेवा मार्फत हामीले आम सेवा सेयर सदस्यहरूलाई उपलब्धि गराइरहेको अवस्था छ। एकमा के छ भने यही वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 2 का एकदमै आदरणीय व्यक्तित्व जो हामीसँग अहिले यहाँ हुनुहुन्न, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, उहाँले लामो समय राजनीतिको तर्फबाट आम जनतामा सेवा गर्नुभयो र विगत केही समय अगाडि उहाँको दुःखद निधन भयो। उहाँ भन्नुपर्दा उहाँलाई म एकचोटि फेरि पनि सम्झन चाहन्छु, दलबहादुर पौडेल हिरा। यहाँ अहिले हाम्रो संस्थामा जो अध्यक्ष हुनुहुन्छ उहाँ बित्नु भएको दलबहादुर पौडेलको तपाईँलाई मैले परिचय दिन चाहेँ, उहाँको परिचय गराउन चाहेँ। दलबहादुर पौडेलको उहाँ श्रीमती हुनुहुन्छ। हाम्रो आदरणीय अहिलेको यस सभाका सभाध्यक्ष, सञ्चालक समिति सदस्य, सञ्चालक समिति अध्यक्षका श्रीमान दलबहादुर पौडेलको नाममा उहाँको अर्धाङ्गिनीले आम सेयर सदस्य, विशेष गरी एकल महिला सदस्य, एकल महिला सदस्यको छोराछोरीको आफ्ना बालबालिकाको शिक्षाको उन्नतिको लागि उहाँले एउटा अक्षय कोषको व्यवस्था गर्नुभएको छ। रु 4 लाख रुपियाँ ब्याङ्क खातामा राखेर उहाँ आफै सीता भण्डारी पौडेल आफै संरक्षक रहेर त्यसबाट आउने ब्याजको माध्यमबाट हाम्रै सेयर सदस्य, एकल सेयर सदस्यका बाल।
शिक्षाको लागि खर्च गर्ने उद्देश्यका साथ यहाँ दलबहादुर पौडेल हिरा स्मृति अक्षय कोषको व्यवस्था रु 4 लाखको रकमले यहाँ व्यवस्था गरेको छ। यो दलबहादुर पौडेल हिरा स्मृति कोषको सम्मानको लागि यहाँको गडगडा तालीको अपेक्षा गर्दछु। यसै गरी दोस्रो नम्बरमा भन्नुपर्दा संस्थाले 23 वर्ष पार गरिसकेको छ। 2055 साल पौष 22 गते आजकै दिन विधिवत रूपमा संस्था दर्ता गरेको हो। यो आजको विशेष विशेष दिनमा यहाँहरू सबै, हामी सबैको विशेष दिन हो। यो सहकारीसँग जोडिएका हामी सबैको विशेष दिन भएको कारणले आजको विशेष दिन मार्फत यो संस्था दर्ता गराउन, विधिवत रूपमा दर्ता गराउन त्यो बेला एकदमै अहम भूमिका निभाउने, नेतृत्वदायी भूमिका निभाउने संस्थापक सदस्य र यो संस्थासँग उत्कृष्ट कारोबार गर्ने, विभिन्न विधामा उत्कृष्ट कारोबार गर्ने हाम्रा शेयर सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो सम्मानको कार्यक्रमको लागि पनि यहाँहरूको ताली, गडगडाउ तालीको अपेक्षा गरेँ। बीपी आधारभूत विद्यालय वराहक्षेत्र 2 नम्बर वडामा पर्दछ। बीपी आधारभूत विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई यो जाडोको समयमा ट्र्याक सुट र ब्यागको व्यवस्था यो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले उपलब्ध गराउने सोच राखेका छौँ। यसको लागि पनि यहाँहरूको तालीको अपेक्षा राख्दछु।
र यो सम्पूर्ण बसाइ व्यवस्थापन र यो सम्पूर्ण कार्यक्रमको लागि हामी कार्यक्रम आयोजकको तर्फबाट यहाँहरूलाई हुन गएको असुविधाप्रति म यहाँबाट सम्पूर्णमा हामी कार्यक्रम आयोजकको तर्फबाट क्षमा प्रार्थी गर्दै म कार्यक्रमलाई फेरि पनि सुचारू गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रममा शुभकामना मन्तव्य रहेको।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस चतरा सञ्चालन गर्नका लागि यस सहकारी संस्थाले महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिरहेको कुरा हामी सबैमा सर्वविदितै छ। सुरुमा यसले महिलाहरूको प्रतिनिधित्व, महिलाहरूको समूह र महिलाहरूको नेतृत्वमा अगाडि बढिरहँदा सहकारीमा सहकार्यको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने सन्दर्भमा अधिकांश क्षेत्रहरूमा पुरुषहरूले नेतृत्व गरेको र पुरुषहरूले समाजलाई हाँकिरहेको अवस्थामा पुरुषहरूको सहभागिता पनि आवश्यकता छ भन्ने महसुस गरी विगत केही समयदेखि पुरुष सदस्यहरू पनि यसमा समावेश गरी प्रजातान्त्रिक प्रक्रियाद्वारा पुरुषहरूको संलग्नता गराउँदै गएकोमा म यस सहकारी संस्थाप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
भोलिको दिनमा पनि तपाईहरुले यो संस्थाको लागि, प्रगतिको लागि तपाईहरुले खबरदारी पनि यसमा चाहिँ तपाईहरुको अलिकति अपरिहार्य छ। तपाईहरुले बनाउने पनि तपाईहरु, बिगार्ने पनि तपाईहरु। त्यसैले गर्दाखेरि तपाईहरुले यो संस्थाको विषयमा नाफामूलक संस्था भए तापनि आज यो समाजमा चाहिँ यो संस्था कस्तो खालको सहकारी खालको एउटा चाहिँ आएको छ भने सहकारीको पैसा लिएर भोज भतेर गर्ने त्यो चाहिँ सिपमूलक र आर्थिक त्यो चाहिँ एउटा व्यवसायमा लगानी भन्दा पनि त्यस्तो खालको पनि हामीले सुनिन आएको छ। त्यो कुरालाई हामीले चाहिँ निस्तेज गर्नुपर्छ।
राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि गणहरू, त्यसै गरी यो 22औं साधारण सभामा उपस्थित हुनुभएका शीर्ष सदस्य महानुभावज्यूहरूबाट पाल्नुभएका आदरणीय मित्रहरू, म यहाँहरू सम्पूर्णलाई विशेष गरेर मलाई आज एउटा साह्रै खुसी उपस्थित हुनुहुन्छ र यो सहकारी यसैले अगाडि बढेको होला पनि उहाँहरूको जाँगर, आँट, धैर्यता, लगनशीलताले यो आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनु भएको जस्तो मलाई महसुस भइरहेछ।
भने अर्कोतिर यो 33% तपाईँ महिलै महिला भएको हुँदा पुरुषलाई पनि 33% चाहिन्छ आवाज उठ्छ कि भनेर पुरुष वक्ताहरूको कुरो यसो सुने, कतैबाट आवाज उठेन। पुरुष मात्रै भए 33% महिला खोइ भन्ने आवाज उठ्यो, त्यो यहाँ पाइएन। र मैले अघि सीता भाउजूलाई खुसीको सोधेको 300 पनि छैन, पुरुष ज्यादा भयो भने राजनीति गर्छन्, त्यसैले महिला मात्रै राखेको भन्नुभयो, त्यसलाई पनि धन्यवाद। र म के भन्न चाहन्छु भने यो बहुउद्देश्य सहकारी संस्था चतरा, अघि साथीहरूले भनिसक्नु भएको छ, आइसिडी नामले यसलाई बढी चिनिन्छ। म तत्कालीन भरोल गाविसको उपाध्यक्ष हुँदा बाबुराम खत्री यी हुनुहुन्छ, उहाँ त्यतिखेर आइसिडीको सञ्चालक भएर त्यहाँ बसेको मलाई अनुभूति छ। र त्यो फैलिँदै आज 12 क्षेत्रको 9वटा वार्डलाई समेटेको छ। म के शुभकामना व्यक्त गर्न चाहन्छु भने यसले प्रदेशभरि नै समेटोस् र यो सहकारीलाई ब्याङ्कमा प्रमोट होस् भन्ने यो शुभकामना दिन चाहन्छु। र त्यसै गरी यहाँ कस्तो पनि देखिया छ काहीँ काहीँ सहकारीहरू भने सहकारीका पदाधिकारीहरू संस्था मोटाउने अनि सहकारीका शेयर सदस्यहरू चाहिँ दुब्लाउने, त्यो सायद यहाँ छैन होला। यो गरिमामय उपस्थितिले पनि त्यो देखाइरहेको छ। र त्यो बाटोमा यहाँहरूको कुशल नेतृत्वले, सीता भाउजूको कुशल नेतृत्वले, त्यसै गरी यसका संस्थापकको कुशल नेतृत्वले आज 4732 शेयर सदस्यहरू यसले चाहिँ कायम राख्न पुगेको छ। त्यो एउटा मोटारै होला, संस्था मात्रै नमोटाएर व्यक्ति पनि मोटाएर यसको प्रगति पथमा अगाडि बढेको देखिन्छ। र म यहाँहरू तमाम दिदीबहिनीहरूलाई के आग्रह, के अनुरोध गर्न चाहन्छु भने यो एउटा यसको लगानी लिएर, योसँग चाहिँ ऋण लिएर 12 क्षेत्रका दिदीबहिनीहरूले एउटा उद्यम चलाउनु पर्यो। हामी इलाममा जान्छौँ, इलामको कोसेली किनेर ल्याउँछौँ। मलाई विगत 12 क्षेत्रको कुम्भ मेला लाग्यो, 12 क्षेत्रले आफ्नो केही कोसेली बेच्न पाएन अथवा केही कोसेली 12 क्षेत्रमा कोशीमा स्नान गर्न आउने, चतरा धाममा स्नान गर्न आउने, 12 क्षेत्रमा स्नान गर्न आउने ती भक्तजनहरूलाई हामीले केही कोसेलीलाई यो 12 क्षेत्रको कोसेली हो भनेर हामीले पुर्याउन सकेनौँ। मैले त यही पनि यहाँका दाजुभाइ दिदीबहिनीलाई पनि के भनेको थिएँ भने हामीले यो 12 क्षेत्रमा पुष्पगुच्छाकै खेती गऱ्यौँ भने पनि 12 क्षेत्रको आफ्नो कोसेली हुन्छ, त्यहाँ फुल चढाउन हामी विराटनगरबाट फुल किनेर ल्याउँछौँ र त्यहाँ चढाउँछौँ। अथवा मैले यसो भनिरहेको छु कि 12 क्षेत्रको यो बहुउद्देश्य सहकारी संस्थामा आबद्ध हुनुभएका तपाईँ दिदीबहिनीहरूले 12 क्षेत्रको कोसेली तयार गर्नु पर्यो। 12 क्षेत्रको कोसेली नेपाल मात्र होइन, भारतका विभिन्न ठाउँमा पुगोस्, भुटानका विभिन्न ठाउँमा पुगोस् है। जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँका मान्छेहरू वर्षमा चतरा धाममा मात्रै स्नान गर्न आउने 12 लाख मान्छेहरू आउँदा रहेछन्, त्यो आँकडा पाइएको छ। त्यसो हुँदाखेरि हामीले यो चतरा बहुउद्देश्यमा आबद्ध हुनुभएका आदरणीय दिदीबहिनीहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो कोसेली के 12 क्षेत्रको कोसेली, त्यसले रोजगार प्रदान गर्न सक्छ। अहिले डम्बर सरले भन्नुभयो उद्योग व्यवसायहरू सञ्चालन गर्यो भने त्यहाँ कतिजना मान्छेले व्यवसाय पाउँछन् अथवा चाहिँ यहाँहरू सामान्य पस्किँदै मैले यस्तै अरू दुईवटा सहकारीमा पनि उपस्थित हुने वचनबद्ध पनि यहाँ म देखिरहेको छु। उहाँहरूसँग पनि मैले चाहिँ भलाकुसारी गर्नुपर्ने भएको हुँदाखेरि यो गरिमामयमा यत्रो महिला दिदीबहिनीहरूको उपस्थितिमा मलाई प्रमुख अतिथि बोलाएर तपाईँहरूसँग आफ्ना कुरा पस्किने जुन मौका दिनुभयो, त्यो मौका दिनुहुने यो आयोजक कमिटीलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै यो तपाईहरूको सहकारी साधारण सभाले एउटा उद्यमी उत्पादन गर्ने अनि यसको प्रगति पथमा अझै अगाडि बढाएर लैजाने र एउटा यो पवित्र भूमि अनि त्यसै गरी यो मोक्ष भूमिले जुन भूमिमा हामी टेकेर उभिएका छौँ, त्यही रूपमा यो सहकारी फस्टाओस् भन्ने आत्मैदेखि शुभकामना व्यक्त गर्दै आफ्ना शब्दहरू यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। जय सहकारी।
बचत निक्षेप। यस संस्थाको गत वर्षको बचत रु 44,29,35,928 रुपियाँ 63 पैसा रहेकोमा यस वर्ष रु 5,35,82,095 52 पैसा वृद्धि भई रु 49,65,18,024 55 पैसा पुगेको छ। यस आर्थिक वर्षमा कुल 1 अर्ब 2,48,40,990 79 बचत सङ्कलन तथा रु 97,12,58,795.05 रुपियाँ भुक्तानी भएको छ। गत वर्षको अनुपातमा 12.09% वृद्धि भएको छ। कर्जा लगानी गत वर्ष रु 48,27,49,118 रुपियाँ कर्जा लगानी भएकोमा यस वर्ष रु 15,73,77,000 रुपियाँ वृद्धि भई कुल रु 63,01,26,118 रुपियाँ पुगेको छ। यस आर्थिक वर्षमा कुल 63,02,35,793 कर्जा लगानी तथा रु 47,30,58,693 रुपियाँ कर्जा असुली भएको छ। गत वर्षको अनुपातमा 33.29%ले वृद्धि भएको छ। ऋण लिएको हिसाब। संस्थामा ऋण मागको आपूर्ति गर्न आन्तरिक स्रोतबाट रकम अनु भएकोले बाह्य वित्तीय संस्थाको 91,802.21 पैसा 54,352.77 पैसा पुगेको छ। यस आर्थिक वर्षमा कुल आर्थिक वर्ष 76-77 को 4,54,28,274 रुपियाँ 87 पैसा वितरण भएको 39,98,772 रुपियाँ 64 पैसा र यस वर्ष थप 12,07,714 रुपियाँ 9 पैसा र जम्मा 8,05,86,595 रुपियाँ 53 पैसा। सञ्चालन बचत नाफा। यस आर्थिक वर्षमा संस्थाको रु 16,02,56,577 रुपियाँ 68 पैसा आम्दानी तथा रु 13,16,07,09990 54 पैसा खर्च भई रु 2,86,49,478 रुपियाँ 12 पैसा रहेकोमा 5% आयकर व्यवस्था गरी बाँकी रहेको रु 2,72,17,004.23 पैसा सञ्चालन बचत गर्न सफल रहेको छ।
चतरा सामुदायिक बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, वराहक्षेत्र नगरपालिका, वार्ड नम्बर 2 सुनसरी, स्थापना 2055 साल र त्यो बेलाको नेतृत्वदायी भूमिका निभाउनुहुने संस्थापक अध्यक्ष श्री रेणुका निरौला घिमिरेज्यू, तपाईँ जहाँ भए पनि यहाँ अगाडि आइदिनु होला। मिति 2078 साल 9 महिना 22 गते।
23औं वार्षिक साधारण सभा उत्कृष्ट छ। मैले धेरै अगाडिदेखि यहाँहरूलाई भन्ने गरेको थिएँ, धेरै अगाडि म यहाँ बाबुराम सर, हामी उद्यमी भएर के व्यवसाय यो संस्थाबाट ऋण लिएर के गर्न सकेन गर्नुपर्छ, लेखा समितिले क्षमता वृद्धि गर्नुपर्छ, कर्मचारीले क्षमता वृद्धि गर्नुपर्छ, अनि मात्रै यो सहकारी शिक्षाले काम गर्छ। कसैले पनि नमस्कार गर्दैनन् भन्नुभयो। सञ्चालक समितिले कुनैले पनि हामीलाई नमस्कार गर्दैनन्, यो यति ठुला छन् हाम्रा सञ्चालकहरू भन्नुभयो। अब त्यहाँ भन्दै लाँदाखेरि के भनिदिनु भयो भने अब तपाईँहरूलाई नियुक्ति गर्ने को भन्दाखेरि सञ्चालक समिति। तब सञ्चालक समितिले नियुक्ति गर्ने हो कि तपाईँहरूलाई भन्दा अनि तपाईँहरू ठुलो कि सञ्चालक समिति ठुलो भयो त भन्दाखेरि हामीले गल्ती गरेको छौँ, अबदेखि हामीले नमस्कार गर्छौँ भन्नु। त्यसले गर्दाखेरि त्यस्तो सहकारी शिक्षाको कमी, यसमा सहकारी शिक्षाको कमी छ क्या, हामी कमी छ, हामीले बुझेका छैनौँ। जस्तो सहकारी संस्था हामी त्यस्तै तरिकाले सञ्चालन गर्छ। अहिले सहकारी व्यवसाय र निजी व्यवसाय फरक हो। हामी के गर्छौँ भने सहकारी व्यवसाय भनेको त्यसमा विभिन्न कोषहरू हुन्छन्।